आजको भिडियोमा हामी चाहिँ कुरा गर्न गइरहेका छौँ एस्ट्रोलोजीको बारेमा। लाइक हामीले डे टु डे आफ्नो लाइफमा हामी देख्छौँ कि डिफ्रेन्ट रिलिजियस प्लेस लाइक पशुपतिनाथ या डिफ्रेन्ट टेम्पलको बाहिर चाहिँ डिफ्रेन्ट ज्योतिषहरू बसेको हुन्छ। अनि उनीहरूले क्लेम गर्छ कि उनीहरूले चाहिँ हाम्रो फ्युचर या हाम्रो पर्सनालिटी ट्रेट चाहिँ हाम्रो हात हेरेर या कुण्डली हेरेर चाहिँ थाहा पाउन सक्छन् भनेर। सो यो क्वाइट इन्ट्रेस्टिङ टपिक हो है यसरी सोच्दाखेरि चाहिँ। अब हामी चाहिँ यसको बारेमा चाहिँ, यसमा चाहिँ साइन्सको के पर्सपेक्टिभ छ, त्यसलाई चाहिँ आज यो भिडियोमा हामी बुझ्न खोज्छौँ। So let's get started. अब हामीलाई चाहिँ लाग्न सक्ला कि एस्ट्रोलोजी चाहिँ 10-15 साल या 50-60 साल भयो आएको भन्ने जस्तो लाग्न सक्छ। बट यदि हामीले डिटेलली यसको हिस्ट्री, एस्ट्रोलोजीको हिस्ट्री हेर्ने हो भने चाहिँ यो चाहिँ धेरै नै पुरानो छ। लाइक कि एन्सियन्ट ग्रिक भयो, रोम भयो, अनि एन्सियन्ट इजिप्ट भयो तपाईँको, अनि एन्सियन्ट चाइना, अनि तपाईँको एन्सियन्ट इन्डियामा चाहिँ त्यो समयदेखि नै एस्ट्रोलोजी प्र्याक्टिस हुन्थ्यो। लाइक कि यसको त्यति पुरानो चाहिँ ब्याकग्राउन्ड छ एस्ट्रोलोजीको। अब यो चाहिँ सुरु गरौँ यसको साइन्सको पर्सपेक्टिभलाई एक्सप्लेन गर्न एउटा सानो स्टोरीबाट। अब कुरा गरौँ मेरो जो रियल लाइफमा एउटा इभेन्ट भएको थियो त्यसको बारेमा। लाइक यस्तै ऱ्यान्डमली हिँडिरहेको थिएँ बाटोमा, अनि त्यसपछि एउटा ज्योतिष भेटिनु। अनि त्यसपछि त्यहाँ गएर मैले हात देखाउने रहर लाग्यो। मलाई नि यस्तो कुरामा इन्ट्रेस्ट हुन्छ। सो मैले हात देखाउनु गएँ, किनभने नेपाली सोसाइटीमा जन्मेको मान्छे हो नि त म पनि। अनि गइसकेपछि हात देखाएँ, अनि हात देखाइसकेपछि उनले मेरो रेखी सरक्क हेर्नुभयो। अनि सरक्क रेखी हेरिसकेपछि उनले केही कुरा भन्नुभयो। अनि उनले के भन्नुभयो, तिम्रो यस्तो यस्तो पर्सनालिटी ट्रेट छ है भनेर उनले मलाई भन्नुभयो। अनि त्यस्तो भनिसकेपछि म त टोटली सक्यो। लाइक उनले मेरो हातको रेखी त हेर्नुभयो भने यो रेखीमा त्यस्तो के छ र जोबाट उनले मेरो पर्सनालिटी ट्रेट थाहा पाइदिएर। लाइक कि त्यो जो पर्सनालिटी ट्रेट उनले भन्नुभयो थियो, त्योमा अलमोस्ट 90% पर्सनालिटी ट्रेट मिलिरहेको कि मेरो। म त्यस्तै त्यस्तै नेचरको मान्छे फेरि। अनि यो जब हातको रेखी हेरेर कसरी थाहा पायो भने म टोटली सक्सेस भएँ। अनि त्यसपछि केही पेमेन्ट पे गर्नु थियो, उनलाई पे गरेँ। अनि त्यसपछि म घरतिर लागेँ। अनि हल्का म स्केप्टिक मान्छे छु त्यस्तो कुरामा लिएर। अनि मैले क्वेसन गरेँ गरेँ आफूलाई। अनि त्यसपछि then मैले डिफ्रेन्ट रिसर्च पेपरहरू त्यो रिलेटेडको पढेँ। अनि त्यसपछि मैले के थाहा पाएँ तपाईँको भने, एउटा बार्नम भन्ने एउटा इफेक्टमा परेको रहेछ, एउटा साइकोलोजिकल फ्यालेसी हो त्यो भनेको। अब त्यसलाई बुझ्नको लागि चाहिँ तपाईँलाई चाहिँ म एउटा एक्सपेरिमेन्ट एक्सप्लेन गर्छु। सो अब त्यो एक्सपेरिमेन्टको बारेमा कुरा गरौँ। अब कुरा गरौँ चाहिँ बार्नम फोररले गर्नुभएको त्यो एक्सपेरिमेन्टको बारेमा चाहिँ। क्वाइट इन्ट्रेस्टिङ एक्सपेरिमेन्ट हो यो, जोबाट चाहिँ उनले चाहिँ बार्नम इफेक्ट या साइकोलोजिकल फ्यालेसीलाई एक्सप्लेन गर्न खोज्नुभएको थियो। यसमा चाहिँ उनले के गर्नुभयो भने उनले चाहिँ आफ्नो क्लासको स्टुडेन्टहरूलाई, डिफ्रेन्ट स्टुडेन्टहरूलाई चाहिँ सबैलाई चाहिँ एउटा पेपर ह्यान्डओभर गर्नुभयो। टक्क टक्क इन्डिभिजुअल सबैलाई पेपर बाँड्नुभयो। त्यो पेपरमा चाहिँ के लेख्नुभएको थियो भने, यो चाहिँ तिम्रो बारेमा मैले लेखेको चिज हो, तिम्रो क्यारेक्टर मैले कस्तो लाग्यो मलाई त्यही अनुसार मैले लेखेको चिज हो, यो कुरासँग कति तिमी रिलेट गर्छौ, यसलाई चाहिँ आउट अफ 5 तिमीले चाहिँ मार्किङ गर्नुपर्ने छ भनेर हरेक इन्डिभिजुअल विद्यार्थीलाई दिनुभयो। अनि त्यो प्यासेजमा के लेखेको थियो भने, तिमीले चाहिँ आफूलाई इन्डिपेन्डेन्ट थिङ्करको रूपमा लिन्छौ, तिमीले चाहिँ आफूले सेटिस्फ्याक्टरी लोजिक यदि कसै अरूको स्टेटमेन्टमा पाएनौ भने तिमी चाहिँ टाढै चाहिँ त्यो स्टेटमेन्टलाई एक्सेप्ट गर्दैनौ भने तिम्रो त्यस्तो क्यारेक्टर छ। प्लस तिमीलाई चाहिँ अरू मान्छेहरूले मन पराएको राम्रो लाग्छ र अरूले प्रेज गरेको त्यो चाहिँ मनपर्छ, अनि तिमीलाई त्यसको जरुरत हुन्छ भन्ने टाइपको कुरा भयो। अनि त्यस्तै तिमी चाहिँ टाइम टु टाइम चाहिँ तिम्रो पर्सनालिटी चेन्ज भइरहन्छ। लाइक कि इक्जाम्पलको लागि तिमी कहिले चाहिँ सोसली त इन्ट्रोभर्ट भएर बस्न चाहन्छौ, अनि तिमीलाई चाहिँ त्यो यदि खुलेर ह्याहु गरेको त्यो चिज चाहिँ अनवाइज लाग्छ। बट कुनै समयमा चाहिँ तिमी फेरि टोटली एक्सट्रोभर्ट भइदिन्छौ, डिफ्रेन्ट चिज सेयर गरिदिन्छौ, अनि त्योको लागि तिमीलाई रिग्रेट पनि लाग्छ, त्यति ओपन पनि किन भएँ म भनेर है। अनि तिम्रो चाहिँ डिफ्रेन्ट विकनेसहरू छ, बट त्यो विकनेसलाई चाहिँ तिमीले आफूले डिफ्रेन्ट चिज गरेर चाहिँ कम्पन्सेट गर्न खोज्छौ। तिम्रो चाहिँ डिफ्रेन्ट अनयुज्ड क्यापेसिटीहरू छ, जसलाई चाहिँ तिमीले चाहिँ टोटली आफ्नो एडभान्टेजको लागि टोटली चाहिँ त्यसलाई चाहिँ युज गरिसकेको छैनौ भनेर यस्तो प्यासेज लेखेर दियो कि। अनि त्यो रिसर्चको त्यो फाइन्डिङ के आयो भने टोटल जो एभरेज रेटिङ थियो नि, टोटल एभरेज रेटिङ थियो क्लासभरिको, त्यसमा चाहिँ 4.26 चाहिँ एभरेज रेटिङ आयो आउट अफ 5मा। त्यो प्यासेजमा सबै स्टुडेन्टलाई चाहिँ त्यो सेम प्यासेज दिएको थियो भने सबै स्टुडेन्टले रिलेट गर्यो कि यो त सरले त मेरै बारेमा कुरा गर्यो, बट सरले त त्यो जेनेरिक स्टेटमेन्ट बनाएर, एउटा जेनेरिक प्यासेज बनाएर सबैलाई बाँड्नु भएको थियो नि त। सो यसलाई नै भनिन्छ बार्नम इफेक्ट या साइकोलोजिकल फ्यालेसी। अनि यो चाहिँ ज्योतिषहरूले पनि अप्नाइरहेको हुन्छ। लाइक मेरो सिनारीमा के भएको थियो भने उसले जेनेरिक पपुलेसनमा जे भइरहन्छ नि, जेनेरिक नेचर हुन्छ नि त मान्छेहरूको, सो त्यो बारेमा जो पर्सनालिटी ट्रेटको बारेमा भन्यो, अनि त्यो चिजसँग म रिलेट गरेँ टोटल्ली। सो उसले त्यो मेरो हात पढेर थाहा पाएको होइन कि त्यो चाहिँ उसले जेनेरिक पब्लिकको धारणा ममा पेल्यो, अनि त्यो चिजसँग म टोटली रिलेट गरेँ। सो यो चाहिँ बार्नम इफेक्ट या यसलाई साइकोलोजिकल फ्यालेसी भनिन्छ। सो यो एक्सपेरिमेन्ट चाहिँ क्वाइट इन्ट्रेस्टिङ थियो। अनि हामीले डे टु डे लाइफमा देखिरहने एउटा अर्को चिज चाहिँ जो चाहिँ ज्योतिषहरूले क्लेम गर्छ कि लाइक यदि कुनै मान्छेको कुण्डलीमा कुनै एउटा प्लानेट बढी भारी हुन्छ या डोमिनेटिङ हुन्छ। इक्जाम्पलको लागि जस्तै तपाईँको शनि चाहिँ बढी भारी हुन्छ भने त्यो मान्छेको अलग किसिमको नेचर हुन्छ या त्यो पोलिटिसियन या के होला होइन, उसको चाहिँ कसैको आर्मी बन्ने नेचर हुन्छ भन्लान्, कोही पोलिटिसियन हुने नेचर हुन्छ भन्छन्। त्यस्तै डिफ्रेन्ट प्लानेटहरू यदि डिफ्रेन्ट प्लानेट चाहिँ बढी डोमिनेटिङ छ कुनैको होरोस्कोप या कुण्डलीमा भने त्यो मान्छेको चाहिँ फ्युचरमा चाहिँ यस्तो किसिमको मान्छे बन्ने या डिफ्रेन्ट किसिमको मान्छे बन्ने टेन्डेन्सी हुन्छ भनेर डिफ्रेन्ट ज्योतिषीहरूले क्लेम गर्छ। सो यो बेसको एउटा इन्ट्रेस्टिङ रिसर्च गरिएको छ। यो रिसर्च चाहिँ तपाईँको फ्रेन्चको एउटा साइकोलोजिस्टले गर्नुभएको थियो। यो चाहिँ क्वाइट इन्ट्रेस्टिङ थियो। अनि उहाँले चाहिँ पहिला गर्नुभएको थियो त्यो स्टडीको उनको फाइन्डिङ अनुसारले चाहिँ उनले के पाउनुभयो भने यसलाई चाहिँ मार्स इफेक्ट पनि भनिन्छ, त्यो चाहिँ एक्सपेरिमेन्टै गरिएको थियो। अनि जसको फाइन्डिङ चाहिँ कस्तो क्वाइट इन्ट्रेस्टिङ छ है, तपाईँ सक हुनुहुन्छ। अनि जो फ्रेन्च साइकोलोजिस्टले यो एक्सपेरिमेन्ट गर्नुभएको थियो जसको नाम चाहिँ मार्स इफेक्ट हो, त्यहाँ चाहिँ उनले के पाउनुभयो भने जो त्यतिखेर उनको पालामा टप स्पोर्ट पर्सनहरू थिए, जो एथलेटिकबाट गएका थिए, जो टप स्पोर्ट पर्सनहरू थिए, उनीहरूको चाहिँ सबैको होरोस्कोपमा चाहिँ तपाईँको चाहिँ मार्स प्लानेट चाहिँ बढी डोमिनेटिङ भेटे। फर्दर उनले आफ्नो जो रिसर्चमा चाहिँ अरू के कुरा भेटायो भने चाहिँ जो मान्छे छ जसको होरोस्कोपमा, जसको कुण्डलीमा चाहिँ स्याटर्न बढी डोमिनेटिङ छ त्यस्तो मान्छे चाहिँ साइन्टिस्ट भएको भेटायो भने, अनि जसकोमा चाहिँ जुपिटर बढी डोमिनेटिङ छ त्यस्तो मान्छेहरू चाहिँ उनले एक्टर र पोलिटिसियनहरू भएको भेटाए। अनि त्यस्तै गरी नै जसकोमा चाहिँ मुन बढी डोमिनेटिङ छ त्यस्तो मान्छे चाहिँ राइटर भएको भेटाए। यो चाहिँ काइन्ड अफ सकिङ एउटा रिसर्च थियो जो चाहिँ साइन्सले चाहिँ पाएको थियो। सो अब साइन्समा त तहल्का नै आइसक्यो नि त, जो फ्रेन्च साइकोलोजिस्टले 1950मा जो मार्स इफेक्ट भन्ने एक्सपेरिमेन्ट गर्नुभएको थियो, जहाँबाट चाहिँ उनले सपोर्ट गर्नुभएको थियो कि कुनै एउटा प्लानेट यदि बढी डोमिनेटिङ छ कसैको होरोस्कोपमा या कुण्डलीमा भने त्यसको चाहिँ एउटा स्पेसिफिक ट्रेट हुन्छ र त्यो चाहिँ स्पेसिफिक किसिमको उसले चाहिँ जब चाहिँ लिन्छ। जस्तै इक्जाम्पलको लागि भने मैले स्याटर्नवालाहरूले चाहिँ तपाईँको के अरे तपाईँको साइन्टिस्ट हुन्छन् रे, अनि मार्स डोमिनेटिङ भएकोहरू चाहिँ फेमस स्पोर्ट पर्सन हुन्छन् भन्ने जो क्लेम थियो त्यो उनले गर्नुभएको थियो। सो अब साइन्समा त हल्लिचल्ली भयो, किनभने जो तपाईँको ज्योतिषहरूले भन्थे होरोस्कोप हेरेर कि मान्छेको यस्तो यस्तो ट्रेट हुन्छ भनेर, ग्रहले गर्दा इफेक्ट गर्छ भनेर, त्यो कुरा त एउटा साइकोलोजिस्टले नै प्रुभ गरिदिए। सो यो चाहिँ हल्लिचल्ली नै मच्यो क्या साइन्सको वर्ल्डमा। अनि त्यसपछि जो त्यो त 1950को रिसर्च थियो, त्यसपछि 2008मा चाहिँ एउटा लार्ज भोल्युममा चाहिँ त्यो रिसर्च भयो, जसमा चाहिँ तपाईँको एउटा क्वाइट इन्ट्रेस्टिङ कुरा के थाहा भयो, त्यो बारेमा चाहिँ कुरा गर्ने नै छौँ। सो त्यो रिसर्च चाहिँ गर्नुभएको थियो तपाईँको जेफ्री डिन र तपाईँको इभन केलीले गर्नुभएको थियो। त्यो चाहिँ मेटा एनालाइसिस हो। मेटा एनालाइसिस भनेको त्यो रिसर्च जो छ नि, जो पढ्नुभएको उनीहरूले, त्यो चाहिँ एकअर्कासँग इन्डिपेन्डेन्ट छ। अनि जहाँमा चाहिँ उनीहरूले 40वटा स्टडीहरूलाई चाहिँ टोटली एक्जामिन गर्नुभयो, जसमा चाहिँ तपाईँको चाहिँ 700 एस्ट्रोलोजरहरू, जो चाहिँ ज्योतिषीहरू, 700वटा ज्योतिषीहरू मात्रै, अनि त्यसमा चाहिँ 1000, 1000 चाहिँ होरोस्कोपहरू, 1000 जति कुण्डलीहरू सबै चिजलाई एकअर्कासँग लिङ्क गर्दाखेरि के थाहा भयो भने जो प्लानेटवाला क्लेम 1950मा फ्रेन्च साइकोलोजिस्टले गर्नुभएको थियो, प्लस जो अहिले पनि हाम्रो डिफ्रेन्ट ज्योतिषीहरूले क्लेम गर्नुहुन्छ, त्यो कुरा चाहिँ टोटली फल्स हो भनेर त्यो रिसर्चबाट पत्ता लाग्यो त्यो कुरा। किनभने यो लार्ज भोल्युममा गरेको रिसर्च थियो। जेफ्री डिन र तपाईँको इभान केलीले चाहिँ यहाँबाट चाहिँ त्यो कुरा हाइलाइट गरिदिनु भयो। सो जो साइकोलोजिस्ट हुनुहुन्थ्यो फ्रेन्चको र तपाईँको जो नर्मली हाम्रो डे टु डे लाइफमा आउने जो हाम्रो एस्ट्रोलोजिस्टहरू छ, उनीहरूले चाहिँ त्यो जो भनेको क्लेम थियो त्यसलाई चाहिँ टोटली डिबङ्क गरिदिनु भयो। यो चाहिँ क्वाइट इन्ट्रेस्टिङ छ। अब त्यहाँबाट दुईवटा तपाईँको टोटल्ली जो यो तपाईँको होरोस्कोप पढेर प्रिडिक्ट गर्ने चिज त टोटली डिबङ्क भइसक्यो। बट मान्छेहरूलाई चाहिँ किन ज्योतिष विद्या मनपर्छ त्यो पनि त कुरा हो नि त। लाइक मलाई आफूलाई पनि मनपर्छ नि त त्यो कुरा, किनभने मैले हात देखाउने इन्ट्रेस्ट लाग्छ। बट किन यस्तो मान्छेलाई किन यस्तो चिज मनपर्छ जोमा चाहिँ केही साइन्सको बेसिस हुँदैन, बट मान्छेहरू त्यस्तो चिजतिर अट्र्याक्टेड किन हुन्छ भनेर फर्दर एउटा स्टडी गर्दाखेरि के कुरा हाइलाइट आयो भने ह्युमनको चाहिँ एउटा नेचर कस्तो हुँदो रहेछ भने यदि कुनै चिज चाहिँ ह्युमनको कन्ट्रोलमा छैन भने त्यस्तो चिज मान्छेलाई नमन पर्दो रहेछ। लाइक कुनै चिज अनसर्टेन यदि मान्छे छ भने त्यसले चाहिँ एउटा डेन्जरवाला फिलिङ ट्रिगर गर्छ मान्छेमा। सो केही गरेर त्यो इमोसन जो डेन्जरवाला इमोसन छ त्योबाट त टाढिनु पऱ्यो नि त। सो मान्छे डिलुजनल हुन थाल्छ। त्यसपछि उसले बिलिफ सिस्टम क्रिएट गरेर चाहिँ यो डिफ्रेन्ट किसिमको सुडो साइन्सहरूमा लागेर या सुडो साइन्स यो डिफ्रेन्ट किसिमको जो यो तपाईँको सुडो साइन्सहरू छ त्योतिर अट्र्याक्टेड हुन्छ। सो टोटली हामी चाहिँ के भन्न सक्छौँ भने जो यो एस्ट्रोलोजरहरूले क्लेम गर्छ होरोस्कोप हेरेर कि कसैको पर्सनालिटी ट्रेट हामी भनिदिन सक्छौँ भन्छन् भने त्यो चाहिँ टोटली फेक हो। यो हामीले चाहिँ दुई तिनवटा एक्सपेरिमेन्टबाट टोटली हाइलाइट गरिसक्यौँ। So thank you for watching. यहाँसम्म हेर्नुभएको छ भने so kindly like and subscribe गरिदिनु होला। So